अरू सबै नेताहरूका त तपाईँको चाहिँ के भने घर जल्दा उहाँहरूले ज्यान बचाउनका लागि भाग्नुपर्ने परिस्थिति आयो होइन।
सिन्धुपाल्चोकमा होइन।
संयोगवश कस्तो भने तपाईँ चाहिँ घरमै रहनु भएन त्यो बेला। तपाईँ घरमा रहनु भएको भए तपाईँ त्यो परिकल्पना गर्न सक्नुहुन्छ के हुन्थ्यो होला, के छ अवस्था?
सुन्नुहोस् सुन्नुहोस्
तपाईँलाई चाहिँ अलिक फरक ढङ्गले पनि मान्छेले बुझ्छन् कि
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म मात्रै होइन, अन्त पनि धेरै ठाउँमा प्रतिकार गरेका छन्। दाङमा एकजना युवाले अर्को एकजना आतङ्ककारीको आगजनीकर्ताको पाखुरा काटिदिएछ, उसको घर आग लागि भएन। र मलाई पञ्चायतकालमा गोली हानेर भने समात्नु भन्ने आदेश भएको बेलामा कर्फ्यू लगाएको ठाउँमा ल हान तेरा बाउलाई भनेर म फरालिया मान्छे हुँ जनताका लागि। यो त जनता होइन, म अब मेरो घर आग लाग्नु मेरो सम्पत्तिको कुरा भयो, तर यो प्रवृत्तिलाई उत्साहित हुन नदिने हिसाबले ठाउँ ठाउँमा प्रतिकार गरून् भन्ने हिसाबले मेरो नयाँ रणनीति हुन्थ्यो। त्यो के हुन्थ्यो भने जब मलाई गोली हान्ने आदेश हुँदा पनि म यो चाहिँ प्रहरीको घेरामा म चाहिँ फरार लान भन्ने मान्छे होइन। मेरो घर जोगाउने कुरा र मेरो सम्पत्ति जोगाउने कुरा यो सामान्य कुरा भयो। जुन प्रवृत्ति थियो नि, जसलाई मन लाग्छ जसको मन लाग्छ हानिदिने होइन, जसलाई मन लाग्छ सिधाइदिने, गलत प्रचार गर्ने अनि हान्ने।
ध्वंस गर्ने प्रवृत्ति।